नमस्ते, यो हाम्रो पवित्र तीर्थस्थल देवघाटको प्रसिद्ध सीता गुफा हो। आफ्टर लङ करिब 6-7 महिना पछाडि म यहाँ आज आएको थिएँ। सधैँ आउँदाखेरि देखिरहने एउटै दृश्य चाहिँ के हो भने यहाँनिर मलामी जुठो सुत्केरीहरूलाई प्रवेश निषेध भनेर नि लेखिएको छ। त्यसै गरी यहाँ शान्ति क्षेत्र, कृपया जुत्ता चप्पल मलामी मानिस मनाइ छ भनेर यहाँ लेखिएको पनि छ। अनि एउटा त्यहाँ पर हामी देख्न सक्छौँ सीता माता धरती प्रवेश स्थान भनेर त्यहाँ तल निकासा द्वार पनि लेखिएको छ। अनि यो छेउपट्टि चाहिँ हामी यो परिक्रमा मार्ग प्रवेशद्वार देख्न सक्छौँ। यहाँ यति कुरामा चाहिँ के लेखिएको छैन भने यो वान वे हो भनेर चाहिँ यहाँ कतै लेखिएको छैन क्या। यो द्वारबाट पसेर त्यो बाटो हुँदै घुमेर अनि यताबाट निस्कन पर्छ भनेर कतै पनि लेखिएको छैन। कम्तीमा यो भागदेखि यहाँसम्म एउटा घेरा लगाएर एकजना मान्छे उताबाट आउन मात्रै मिल्ने गरी यति भाग चाहिँ यहाँनिर एउटा स्ट्यान्ड जस्तो राखेर वान वे हो है, यो एकतर्फी मात्रै बाटो भनेर लेखिदिने हो भने यहाँ हाम्रो आमाहरू बस्नुभएको छ। उहाँहरू एकदमै चर्को स्वरले एकदमै त्यो अपाच्य शब्दहरू समेत निकालेर गाली गर्नुहुन्छ यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई। उहाँहरूलाई थाहा हुँदैन यो वान वे हो कि होइन भन्ने कुरा। म यहाँ 4-5 पल्ट आइसक्दाखेरि मलाई थाहा छ, अरू धेरैलाई थाहा हुन सक्ला, तर नयाँ आउनेहरू कसैलाई पनि थाहा हुँदैन। र यहाँ बस्ने माताहरू चाहिँ साक्षात् परमहंसी हुनुहुन्छ भन्ने एउटा श्रद्धा र सद्भावले उहाँहरूसँग टिका लगाउन खोज्नुहुन्छ र आशीर्वाद लिन खोज्नुहुन्छ। तर उहाँहरूको गाली सुनेर चाहिँ टिका लाउने एउटा श्रद्धा पनि घटेर जान्छ। यद्यपि उहाँहरू टिका लाउन खोज्नुहुन्छ। अनि बेला बेलामा मेरो औषधि खाइसकेँ, टाइम सकियो भनेर पनि भन्दै गर्नुहुन्छ। भर्खरै पनि मैले त्यो खालको भनाइहरू सुनेको थिएँ। कम्तीमा यो क्षेत्र विकास समितिले चाहिँ यहाँ यो वान वे हो भन्ने एउटा बार राखिदियो भने र उहाँहरू आमालाई पनि त्यति तुच्छ शब्द निकालेर गाली गर्न आवश्यक हुन्थेन र श्रद्धालु भक्तहरू पनि एउटा श्रद्धा कायम राखेर नै परिक्रमा गरेर यहाँबाट जान सक्थे। यो विषयमा चाहिँ यहाँ को हुनुहुन्छ, यहाँको सम्बन्धित निकाय पक्कै पनि यो क्षेत्र विकास समितिकै अन्डरमा पर्छ कि गलेश्वर आश्रमको अन्डरमा पर्छ कि सीता गुफाको अलग्गै एउटा समिति छ कि, कृपया उहाँहरूले चाहिँ ध्यान दिनु होला। यो श्रद्धापूर्वक आउने श्रद्धालु भक्तजनहरूलाई तुच्छ गाली होइन, अब अलिकति मर्यादित शब्दहरू पनि निकाल्न आमाहरू आफै पनि सक्नुहुन्न, आफै अशक्त भइसक्नु भएको छ। कम्तीमा आमाहरूको स्वास्थ्यलाई मध्यनजर गरेर भए पनि यो कुरा राखिदिनु होला। उहाँहरू हेर्नु यसरी लट्ठी बोकेर यहाँनिर चाहिँ गाली गर्न आउनुहुन्छ। हस्, सीता माताको रक्षा गरौँ, सबैको जय होस्। सम्पूर्ण भक्तजनहरूको श्रद्धालाई चाहिँ के अरे आत्मसम्मानलाई पनि ख्याल राखौँ भन्दै यो भिडियो यहाँहरूमाझ राखेको छु। कृपया सबै रूपमा प्रतिक्रिया दिनुहोला। धन्यवाद।